नेपालमा कम्पनीबाट विद्युतीय गाडी चलाउने तपाईँ हैन?
हजुर हजुर।
अब तपाईँले बुझ्नु भएको छ यो विद्युतीय गाडी चाहिँ कतिको टिकाउ छ, भविष्य के देख्नु भएको छ? अहिले धेरैले यो चलिरहनु पनि भएको छ। अब कतिजनाले चाहिँ ओहो यो अब यसको त छैन क्यारे भविष्य पनि भन्ने कुरा पनि गर्छन् क्या, जसले चलाउँछन् विद्युतको गाडीहरू। तपाईँलाई चाहिँ के लाग्छ?
यो विद्युतीय गाडीमा कस्तो छ भने विद्युतीय गाडीमा पेट्रोल गाडीभन्दा सहज छ चलाउन, सजिलो छ।
उम्,
यो स्पिड जानलाई हुँदैन यसमा धेरै, होइन।
उम्,
यसमा भनेको अब त्यही हो, धेरै स्पिड गऱ्यो भने 50-60 मात्रै हो, त्यही पनि राम्रो बाटोमा, न त 40-50 भन्दा बेसी जानु हुँदैन।
अँ,
अनि यो जसले नि चलाउन सक्ने भएर जस्तो मान्छेले पनि गएर चाहिँ त्यो गाडी चलाएको भएर एक्सिडेन्ट धेरै भएको छ अहिलेको उसमा है।
हो, त्यो भइरहँदाखेरि चाहिँ विद्युतीय गाडी चाहिँ ठिक छैन है, असुरक्षित छ पनि भन्छन् नि फेरि।
होइन, त्यो त ड्राइभर गलत भएर हो, ड्राइभर गलत भएर हो, गाडीको दोष होइन।
तर अहिले गाडीलाई दोष लगाइरहेछ मान्छेहरूले प्रायः।
अब यसमा लाइफ चाहिँ अब त्यति राम्रो चाहिँ के कारणले भएन भने यो ब्याट्रीको कारणले।
अँ,
अहिले अब मेरो एउटा ब्याट्री, एउटा गाडीको ब्याट्री गएको छ, कम्पनीमा थन्केर बसेको छ, अब 17 लाख रुपियाँ ब्याट्री हेर्नु, एउटा त्यो ब्याट्री फेर्नलाई।
एउटा ब्याट्रीलाई।
अब मान्छेले के भन्छन् भने 1000 रुपियाँ त दौडिराखेको छ नि, होइन, 1000 रुपियाँमा दौडिया छ, त भाडा किन नघटाएको, बुद्धिजीवी मान्छेहरूले पनि भन्छन् क्या।
उम्, उम्।
तर उहाँहरूलाई गाडी किनेर चलाउन सक्ने तागत छैन क्या, बुझ्नुभयो नि, कति कति गाह्रो।
एउटा सामान बिग्रियो भने त्यो।
अब एउटा ब्याट्री 17 लाख भने 3 वर्ष हिसाब गर्दा त्यही पेट्रोलकै दाम ठ्याक्कै पर्छ। अब त्यो पहिलाको पैसा चाहिँ अलिकति सेभ गरेर राखेर मैले ब्याट्री किन्नुपर्छ भन्ने मान्छे चाहिँ त्यो गाडी चलाउँछ, होइन।
ए, यो चाहिँ बुझ्नुपर्ने रहेछ है।
त्यो कुरा बुझ्नुपर्छ। जो मान्छे सेभ गर्दैन, अहिले कमा छँदैछ भोलि जे होला भन्ने मान्छेले चाहिँ त्यो मान्छे गयो दिन त त्यो धेरै गाह्रो छ।
अँ, अँ। अब एकैचोटि 17 लाख झिक्नु त यो। अँ,
अनि यो गाडी राम्रोसँग चलाउँदाखेरि अब त्यस्तो उ त छैन।
लासो फ्याफुल्ला। तामाङ संस्कार संस्कृति जोगाइराख्नु तपाईँ हाम्रो मुख्य कर्तव्य हो। त्यसमा पनि कल्चरल र ट्रेडिसनल ड्रेस लगाउनु त्योभन्दा ठुलो कर्तव्य हो। त्यसैले तपाईँहरू पनि मैले लगाए जस्तै हातले बुनेको रसुवाली टोपी र अन्य सबै स्यामा आङ्ग्रे चाहिन्छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी रहेका छौँ कमलामाई 6 रातमाटामा रहेको मेन्दो कलेक्सन, जुन चाहिँ सूर्योदय स्कुल छेउमा रहेको छ। हामी कहाँ तामाङ लगायत अन्य समुदाय गुरुङ, नेवार र मगर समुदायका आफ्नो कल्चरल गोइलो, कल्चरल पोसाकहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यो पनि एकदमै सुपथ मूल्यमा। र हामीले एउटा अफर पनि लिएर आएका छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र पहिलो 20 जना ग्राहक बन्नुभयो भने 20 जना ग्राहकले आफ्नो बालबच्चाको लागि एक सेट तामाङ ड्रेस पनि पाउन सक्नुहुनेछ। थुजेछे जुनगलासिगो।
अब यो म के भन्छु भने यो गाडी लाइनमा 80% चाहिँ ड्राइभरको हातमा हुन्छ। 80% खतरा एक्सिडेन्ट ड्राइभरको हातमा हुन्छ, त्यति जोगाउन सक्छ ड्राइभरले।
उम्, उम्,
अब त्यसमा 10% चाहिँ साहुको हातमा हुन्छ। अब 10% चाहिँ अर्काले आएर हानिदिने, यसो ठोकिने, भइपरि आउने हुन्छ।
त्यो हो भने
अब यो के कसरी हुन्छ भन्ने कुरो चाहिँ अब ड्राइभरले पहिल्यै जुनै पनि तपाईँ मोटरसाइकल चलाउनु भएको छ, गाडी लिएर जाँदाखेरि आफू निस्किने बेलामा त्यो के क्यासेट बजाएर हिँड्ने होइन, हिजो गाडी कस्तो थियो, आज गाडीको तान कस्तो छ, कहिले एकतिर ताने हुन्छ, कहिले घटघट आवाज आएको हुन्छ, त्यो फलामहरू हुन्छ, खिन्छ।
अँ, उम्, अँ,
त्यो खिने साथ चाहिँ लगेर ग्यारेजमा लगेर त्यो बनाइहाल्नु पर्यो। समयमा मर्मत गर्ने भनेपछि मर्मत गरिदिनु पर्यो। यदि त्यो मर्मत गर्ने भन्ने साथ साहुले नि त्यो बनाइहाल्नु पर्यो। बिग्रियो ड्राइभरले गाडी एकमा आवाज आछ है भन्ने साथ भने अहिले चलान भन्ने होइन, पछि बनाउला भन्ने त्यो साहुको यो गल्ती हो साहुको क्या।
अँ, पछि बनाउला।
अनि ड्राइभरलाई तनाव दिने नि होइन, उसले इच्छाले काम गर्न दिने हो।
अँ,
ड्राइभरले, बुझ्ने मान्छेले, चालकले कहिले पनि साहुलाई चाहिँ मारौँ भनेर भन्दैन, त्यो फटाले मात्रै हो। आफू नि यसै भएर कमा सबै त्यस्तो हुँदैनन्, आफू पनि बचौँ, अर्कालाई पनि बचाउँ होइन, यसैले नै हामीलाई खाना दिने हो, यसैले हाम्रो परिवार पाल्ने हो भन्ने हो।
सबै त्यस्तो हुँदैन।
उसलाई ठाउँ अनुसारको तलब, समय अनुसारको दुःख अनुसारको त्यो पनि हेर्नुपर्छ हरेक क्षेत्रमा, होइन। सबैका परिवार हुन्छन्, सबैका छोराछोरी हुन्छन्, सबै बाँच्नुपर्छ, होइन। अब त्यो कुराहरू यहाँ हाम्रो नेपालमा कस्तो छ भने काम गर्ने मान्छेको हेपाइ सिस्टम छन् क्या।
यो त काम मैले लगाएको हो नि त होइन, म त मालिक हो, साहु हो नि त म।
मैला हो नि त, साउ हो नि त भन्ने यो एकदम गलत सिस्टम छ।
हो।
सबैलाई सम्मान गर्नुपर्छ,